अत्यन्तै दुःख लाग्ने कुरा हजुरहरूलाई बताउँदैछु। हामीले अहिले यही साल चाहिँ यहाँ हामीले बिरुवा रोपेका थियौँ। यो घरेपुलदेखि यता माथि यो माथि मनमैजी पुलसम्म, यो टोखा साइड, टोखा नगरपालिका वडा नम्बर 9 पर्छ। यहाँ अहिले यो ब्लक बिछ्याउने नाममा 16-17वटा बिरुवा चाहिँ उहाँहरूले चाहिँ मारिसक्नु भएछ। यो खाली देख्नुभएको ठाउँमा यहाँ बिरुवा हुर्किसकेका थिए। यहाँ त्यो फोहोर गर्दै गरेको अगाडि पनि त्यहाँ पोहोर रोपेको बिरुवा थियो, अम्बा यस्तो राम्रो हुर्केको थियो, त्यो पनि यो ब्लक बिछ्याउने क्रममा फाल्नु भएछ। र यहाँ अरू यो ब्लक बिछ्याउने क्रममा 18-19वटा बिरुवाहरू चाहिँ यहाँ मासिएको छ। र यो अब म देखाउँदैछु, यो विष्णुमती सफाइ अभियानकी अभियन्ता सृष्टि पाण्डेको शुभ जन्मदिनको दिन रोपेको यो स्वामीको बिरुवा हो। यहाँ हामीले तारबार लगाएको थियौँ। यहाँबाट चाहिँ दक्षिणतर्फ घरेपुर साइडतिर 28वटा तारबार उखेलेर कसले लगेछ। आज 3-4 दिन भएछ। म मान्छे बिरामी भएको भएर म 2-3 दिन 4 दिन चाहिँ हस्पिटल जानुपर्ने हुँदा मैले यहाँ हेर्न भ्याइनँ। त्यो अवधिमा यहाँ चाहिँ 28वटा तारको बार विष्णुमती सफाइ अभियानले लगाएका तारबारहरू यसरी उखेलेर यो तल हामीले गाडेका थियौँ। त्यहाँबाट चाहिँ यो यस्तो बारहरूमा चाहिँ वेल्डिङ गरेका थियौँ। यो सबै काटेर तारबार चाहिँ लगिएछ। अब कसले लिएर गएको हो, कहाँ लिएर गएको हो, यो हामीलाई कुनै थाहा छैन। अनि अननोन छ। यसरी हुर्किसकेका बिरुवा थिए। यहाँ यो तारबार निकालेपछि यो बिरुवा यो हालतमा छ। म हजुरहरूलाई देखाउँछु। यसरी चाहिँ यहाँ हामीले लगाएका तारबारहरू यो बिरुवा संरक्षणको लागि कसैसँग एक रुपियाँ हामीले अनुदान लिएका पनि छैनौँ, कसैसँग मागेका पनि थिएनौँ। आफैले चाहिँ यो तारबार यस्ता राम्रो तारबार लिएर आएर यो बिरुवा संरक्षणको लागि यहाँ लगाएका थियौँ। अब यो बिरुवा पनि अब केही समयमा मर्छ। यो पात सात मात्रै फालिसकेछ, हुर्किसकेका थिए बिरुवाहरू, सरिसकेका थिए राम्रोसँग। यसैको संरक्षणको लागि लगाएका तारबारहरू उखेलेर यसरी हुर्किएको छ हेर्नु त। अब छैन। 2 वर्ष अगाडि पनि यहाँ 47वटा तारबारहरू काटेर लैए। ती तारबारहरू कहाँ लैए अहिलेसम्म थाहा छैन। यहाँ पनि पहिले हामीले रोपेका थियौँ। यो कोभिडको बेलामा ठुला ठुला भइसकेका थिए रुखहरू, नगरपालिकाले चाहिँ काटेर फाल्यो। अहिले फेरि हामीले पुनः यहाँ 3चोटि रोप्यौँ यो सालमा मात्रै। त्यसपछि चाहिँ अब रोप्यो, अब बिरुवा नहुर्किने, रोप्यो बिरुवा नहुर्किने भएर हामी तारबार तयारी गरिसकेपछि मात्रै यसरी बिरुवा रोपेर हुर्काइसकेका थियौँ। यसरी हुर्किसकेका बिरुवाहरूको यो तारबार चाहिँ उखेलेर लैयो। यो विष्णुमती सफाइ अभियानका कसैलाई पनि यो जानकारी छैन, मलाई पनि जानकारी छैन। म आफै यो विष्णुमती सफाइ अभियानको संयोजक हुँ। ल हेर्नु, यो देख्नुहुन्छ, यो चाहिँ रुद्राक्षको बिरुवा हो। यति यो 2 मान्छेभन्दा अग्लो थियो यो। अब यो तारबार झिकेपछि यो भाँचेर यस्तो अवस्थामा छ। त्यसको टुप्पो यहाँ तल फालिएको रहेछ, यसरी भाँचेर यहाँ तल फालिएको छ। अब यो कसले गरेको हो? अब यो कार्य, यो चाहिँ फुटपाथ चाहिँ यो बिछ्याउने काम चाहिँ ब्लक बिछ्याउने काम नगरपालिकाले गरे हो। अब नगरपालिकालाई पक्कै पनि थाहा छ। अब त्यो ठेक्का गर्ने मान्छेले फालेको हो कि नगरपालिकाले निर्देशन दिएर हो कि अथवा अरू बाहिरको मान्छे कसैले लिएर चाहिँ गएको हो, यो हामीले विशुद्ध निःशुल्क रूपमा वातावरण जोगाउनलाई, पर्यावरण जोगाउनलाई त्यो बिरुवा अलि हेरेर हिँड्नु न भाइ। अनि यी बिरुवाहरू चाहिँ हुर्काएर यहाँ हरियाली होस्, वातावरणीय होस्, पर्यावरणीय होस्, यसले अक्सिजन दिएर चाहिँ प्राणी जगतको भलो हुन्छ, वातावरण स्वस्थ हुन्छ भनेर हामीले यति दुःख गरेर निःशुल्क रूपमा, निस्वार्थ रूपमा यसरी रोपेका बिरुवाहरू, यसरी हुर्केका बिरुवाहरूको तारबार निकालेर चाहिँ लगिएको छ। अब यहाँ बिरुवै छैन, ल हेर्नुहोस्, यहाँको बिरुवा उखलेरै लगे जस्तो छ। यो बिरुवाको पनि अब यो फुटो मात्रै छ, हाँगा केही छैन, सबै भाँचेर लैसकेछ।
अब यसरी कसले लिएर गएको, किन लगेको हो, कसले भनेर लिएर गएको हो? अब यसरी निःशुल्क रूपमा, निस्वार्थ रूपमा यसरी लागिरहेर दिनरात लागेर यसरी चाहिँ विष्णुमती कोरिडोरमा हरियाली बनाउन खोज्दा पनि यसरी यो काटेर लाँदा त पक्कै पनि यहाँको मान्छेहरूलाई त पक्कै थाहा थियो होला, देख्नु भएको थियो होला। यो सिद्धेश्वर टोलको मान्छेले त कुनै न कसैले देख्नुभयो होला नि, तर कसैले चाहिँ कसले लग्यो, कहाँ लग्यो, के लग्यो अहिलेसम्म थाहा छैन। यो खोजी होस्, तुरुन्त यो तारबार ल्याइयोस् र यो पुनः यो ठाउँमा लगाइयोस्। गत सालको जस्तो फेरि तारबार हराएर लिएर गएर गएको गइ नहोस्। यो हामीले निःशुल्क रूपमा गरेको काम हो, यो समाजको हितको लागि गरेको काम हो। यो अत्यन्तै चाहिँ दुःख लाग्ने चाहिँ घटना घटेको छ। अब यी बिरुवाहरू अब यो चाहिँ हप्ता 10 दिनमा यिनी एउटा पनि रहँदैनन्। अब यहाँ यति दुःख गरेर चाहिँ हामीले निःशुल्क रूपमा लगाएका बिरुवाहरूलाई मास्ने काम भइरहेको छ। पहिले पनि मास्ने काम भएको थियो। यतापट्टिका यी तिनवटा चार पाँचवटा चाहिँ तारबार चाहिँ छन्, अरू सबै चाहिँ काटेर लगिएछ। यो तुरुन्त यो जहाँको चाहिँ होस्। यसरी हामीले तारबार लगाएर यसरी चाहिँ यो बारमा यसरी रडहरू वेल्डिङ गरेका थियौँ कि जहाँ कि यो हल्लाउँदा पनि नहल्लिने, उखलेर पनि लान नमिल्ने, एकदम मजबुत तरिकाबाट यसरी लगाएका थियौँ। हेर्नुहोस्, यहाँ पनि देख्नुहुन्छ यसरी यो चाहिँ रडहरूले वेल्डिङ गरेर तल पनि चाहिँ रड गाडेर वेल्डिङ गरेर यसरी हामीले बिरुवा हुर्काउने काम गरेका थियौँ। यो चाहिँ कोभिड को आसपासमा कोभिडभन्दा अगाडि रोपेका बिरुवाहरूलाई हेर्नुहोस् त, कोभिडमा रोपेका बिरुवाहरू यस्ता भए सबै अहिले त्यो कोरिडोरभरि, विष्णुमती कोरिडोरभरि यस्तै हुन्थे सबै रुखहरू। कसैले नउखलिदिएको भए, तारबार नलगाइदिएको भए, बिरुवालाई नभाँचिदिएको भए सबै यत्रै ठुला रुख हुन्थे। यतिसम्म बाँच्न सफल भए, अरू चाहिँ हामीले बचाउन सकिएको छैन। अब यो एक दुईजनाले, एउटा दुईवटा संस्थाले मात्रै गरेर यो सम्भव छैन। आम नागरिक, आम जनता, सरकार, स्थानीय सरकार, केन्द्र सरकार, प्रशासनहरू सबै मिलेर गऱ्यो भने मात्रै सम्भव छ, नत्र असम्भव छ। यो अत्यन्त दुःख लाग्ने घटना छ। कृपया यो सबैले सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु हुन हामी विनम्र हार्दिक अनुरोध गर्दछौँ। हामीले निःशुल्क र निस्वार्थ रूपमा कसैसँग एक रुपियाँ नलिएर गरेको काममा पनि यसरी बाधा अवरोधहरू आएको आइछ यो टाेखा नगरपालिकामा। सम्बन्धित निकायको ध्यान होस् र जसले गरेको छ त्यसलाई तुरुन्त कारवाही होस्। जय सरसफाइ, जय वातावरण, जय विष्णुमती सफाइ अभियान।